अति भएपछि अति सर्वत्र वर्जयते भने जस्तो हर्क साम्पाङज्यूलाई क्याउ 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 गरेर दिमाग खाएर गिरी एप्स भन्थे नि पहिला पहिला हाम्रो पालामा, हो त्यस्तो गरेर बस्न खान नदिएपछि अचाक्लिनी गरेपछि फोन गर्ने, म्यासेज गर्ने, वाट्सएपमा विभिन्न खालको म्यासेज पठाउने, साथीभाइ मार्फत लबिङ गर्ने, अत्याचारै गरिसकेपछि अब फेरि इक्वल प्रोपोर्सनल इलेक्सन सिस्टमको विषयमा थाहा नपाउनेहरूले अब क्लस्टरमा एकदम तल रहेकाहरूले पनि उत्पात महत्त्वाकाङ्क्षा देखाउन थालेपछि तिमीहरू धेरै ग्याउ ग्याउ नगर, रोइलो नगर, फेरि दायाँ बायाँ भयो भने पार्टीबाट साधारण सदस्य कायम नहुने गरी गलत्याएर निकालिदिन्छु भन्न उहाँ बाध्य हुनुभयो। असम्भव राम राज्यको सपना देखाएर सम्भव कुराहरूबाट जनताको ध्यान हटाउने, चुच्चे नक्सा राख्दा उता रिसाउँछ। अब यो ग्रेटर नेपालको कुरा चाहिँ त्यसलाई व्यवहारिक कार्यान्वयनमा लान सक्ने कि राष्ट्रिय अन्तर्राष्ट्रिय सामर्थ्य हुनु पर्यो। ट्रु नेसनलिस्ट भएर, सच्चा राष्ट्रवादी भएर यो कुरा उठाउँदा जायज हो, किनभने हामीले पनि वाह क्या बात भन्छौँ। तर यो भित्र लुकेको ठुलो कन्सपिरेसी थ्योरीलाई ख्याल गर्ने हो भने, षड्यन्त्रको सिद्धान्तलाई ख्याल गर्ने हो भने, ल कल्पना गर्नुहोस्, 1816मा सुगौली सन्धि मार्फत गुमेको भूभाग नेपालले प्राप्त गर्यो।
तलै राखेर सुत्नु
1816मा नेपालले जुन भूभागहरू टेरिटोरीहरू गुमायो, पूर्वमा टिस्टा, पश्चिममा काँगडा, उत्तराखण्ड, उत्तर प्रदेश, बिहारमा रहेका अधिकांश भूभागहरू, धेरै भूभागहरू नेपालमा गाभिन्छ र ग्रेटर नेपालको जनसङ्ख्या टेन्टेटिभ कल्पना गर्दाखेरि 7 करोड हुन्छ। अब तपाईँ कल्पना गर्नुहोस्, जसरी प्रजातान्त्रिक विधिद्वारा 2/3द्वारा लेन्डोप दोर्जेले हिमाली स्वतन्त्र राज्य सिक्किमलाई भारतमा विलय गरे। ग्राब एन्ड एनेक्सेसन भन्ने किताबमा सुधानन्द दासले प्रष्ट रूपमा लेख्नु भएको छ। मेरो लाइब्रेरीमा त्यो किताब सुरक्षित होला, कतै खोज्नुपर्छ। अब तपाईँलाई म भन्छु, फिजीमा महेन्द्र चौधरी भन्ने मानिस गयो। अब इन्डियामा फिजी गाभ्न त सम्भव छैन, तर कोलोनी त बनायो नि त। क्यारेबियन टापु राष्ट्रमा उसका पुर्खाहरू उखु खेती गर्न गएको, जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर त्यो देश करिब करिब इन्डियाले कब्जा गरेर पछि महेन्द्र चौधरीलाई गुटुटु खेदे। एसपिपी त्यही पास गर्न नमान्नाले मनिलाको मेयर हुँदै फिलिपिन्सको राष्ट्रपति बनेको रोड्रिगो डुटर्टेलाई यिनीहरूले पोलिटिकली पनि ड्यामेज गरे, समाप्त गरे। महेन्द्र राजापाक्षे पनि त्यसैको विपक्षी रहेछन्, उनलाई पनि समाप्त पारे। र तपाईँले अघि भनेको कुरा चाहिँ एस जयशङ्कर जतिखेर भारतको विदेश सचिव थिए, मोदी सरकारको प्यारा थिए, उनी भारतको विशेष दूत बनेर एयरपोर्टबाट सिधै उनी केपी शर्मा ओली कहाँ गएर धरना दिन्छन्, अड्डी गर्छन् कि उनले निर्वाचन क्षेत्रको तय चाहिँ पहिला त संविधान रोक्न भने, दोस्रो निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्याको आधारमा गर्नुहोस् भने। मधेसीहरूले बारम्बार भनेको त्यही हो, अझै पनि उनीहरूलाई सिट सङ्ख्या पुगेको छैन भन्ने रोइलो छ।
त्यति मात्रै हो।
यो कुरो चाहिँ डरलाग्दो छ। र अब हामीलाई कतिपयले भविष्यमा भन्नुन्, तिमीहरू हाइपोथेटिकल कुरा गर्न सिपालु छौ, ब्रेनवास हाम्रो गर्यौ, के तिमीहरूसँग तथ्य छ भन्नुन्। हो, तथ्य छ हामीसँग। ल सेनापतिले नि बोलेका कुरा एसपिपीको सवालमा हेरौँ न त अब भनेपछि तथ्य आफै छर्लङ्ग बोल्छ। सेनापतिले आफ्नो ड्रेसमै बोल्नु भएको छ।
सङ्घीय संसदमा बोले
स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय, नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि।
That's all.
त्यही हो। सुन्नु न, पुण्य गौतमजी हाम्रो साथमा हुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
म ठिक छु,
हर्कको पार्टीमा पनि रोइलो पो हुन थाल्यो त समानुपातिको विषयलाई लिएर।
एकदमै एकदमै धेरै रह्यो भयो,
के भएको यो हर्क साम्पाङको पार्टीमा पनि पोलिटिकल कल्चर चाहिँ रहन्छ कि जस्तो पो लाग्न थाल्यो। केपी ओलीको अर्को भेरिएन्ट हर्क साम्पाङ हो भन्थे सुरु सुरुमा, हामीले पत्याएनौँ, जुरुकै उचाल्यौँ होइन।
यस्तो भयो।
अहिले आउँदाखेरि त हो कि जस्तो पो लाग्यो। तिमीहरू बढी नकराऊ है, फेरि साधारण सदस्य समेत नरहने गरी कारवाही गर्छु भनेर विधि प्रक्रिया नियम कानुन केही नहेरिकन फेसबुकमा लेखिदिन्छन्, फेसबुकबाटै हायर फायर गर्छन्। के हो?
होइन, त्यो अति भएपछि अति सर्वत्र वर्जयते भने जस्तो हर्क साम्पाङज्यूलाई क्याउ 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 गरेर दिमाग खाएर गिरी एप्स भन्थ्यो नि पहिला पहिला हाम्रो पालामा, हो त्यस्तो गरेर बस्न खान नदिएपछि अचाक्लिनी गरेपछि फोन गर्ने, म्यासेज गर्ने, वाट्सएपमा विभिन्न खालको म्यासेज पठाउने, साथीभाइ मार्फत लबिङ गर्ने, अत्याचारै गरिसकेपछि अब फेरि इक्वल प्रोपोर्सनल इलेक्सन सिस्टमको विषयमा थाहा नपाउनेहरूले अब क्लस्टरमा एकदम तल रहेकाहरूले पनि उत्पात महत्त्वाकाङ्क्षा देखाउन थालेपछि तिमीहरू धेरै ग्याउ ग्याउ नगर, रोइलो नगर, फेरि दायाँ बायाँ भयो भने पार्टीबाट साधारण सदस्य कायम नहुने गरी गलत्याएर निकालिदिन्छु भन्न उहाँ बाध्य हुनुभयो हो।
त्यसरी निकाल्न मिल्छ र?
अब गर्ने के त, धेरै करायो भने
होइन, एउटा पार्टीको अध्यक्षले साधारण सदस्यबाट नि नरहने गरी निकाल्न मिल्छ र? त्यसको लागि त केन्द्रीय कमिटीको निर्णय चाहिन्छ होला।
त्यो उहाँको पार्टी, उहाँको हात, आफ्नो हात जगन्नाथ, त्यसरी चल्या हो।
ए भनेपछि त्यो पार्टीभन्दा पनि फ्यान क्लब बेसी भयो।
होइन, अब पार्टीको संरचना जसरी भएको छ त्यसै गरी जाने हो नि त। उहाँको सर्वाधिकार होला, उहाँले अब मित्र परिवारलाई पनि निकालिदिनु हो।
पार्टीमा सर्वाधिकार भन्ने हुन्छ र?
अब होला त उहाँको पार्टीमा होला, अब त्यस्तो होला। अनि अर्को अब तावाबाट उम्किएको माछो भुङ्ग्रोमा भने जस्तो डाक्टर मित्र परियारले चाहिँ समानुपातिक सिटमा पाउँछु भनेर माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टीमा हनुमान जम्प लगाउनु भयो। भएछ के भने दलित एकजना मात्रै छिर्ने भएछ, त्यसमा पनि अब महिला या पुरुष चोइस पार्टीकै हुन्छ, पुरुषमा पनि उहाँ 2 नम्बरमा पर्नु भएछ। सपना त हावाले उडायो हुरीले।
अनि यता प्रकाश सपुतको पनि उडायो भनेछ नि, के हो?
प्रकाश सपुतलाई त नजाँदै फाइदा छ, कन्सर्ट सन्सर्ट यताउता, फेरि अब सत्तारूढ पार्टीको मान्छे, उनीहरूको फ्यानहरू बढी हुन्छन्, उनीलाई त जता जता भए पनि दुवै हातमा लड्डु भयो। यस्तो हो क्या, संसारको सबभन्दा दुखी आत्मा त्यो हो जो आफू सक्सेस भएको फिल्ड छोडेर अब डाल डालमा विभिन्न हाँगा हाँगामा चरी कुदे झैँ गर्छ। जस्तो मैले अहिलेको सर्वाधिक दुखी आत्मा ऋषि धमलालाई देखेँ हो, किनभने
हो र? पत्रकारितामा फर्केको छैन नि ऋषि दाइ?
नफर्किने रे, अर्को फेरि भाउ त चलाएको छ त्यहाँ।
हुन त रौतहटमा घर भाडामा लिइसक्यो अरे, के गर्ने हो?
अब हाम्रो बुवा बहिनी एलिजा गौतमले जसो जसो इसारा गर्छिन् त्यसै गरी उनी अगाडि बढेका छन्। यी मान्छेलाई मैले साह्रै स्मार्ट र एकदम चलाक सोचेका थिएँ, तर यी अलिक बेग्लै किसिमको मान्छे रहेछन्, बेग्लै धातुले। किनभने तेरे नामवाला स्टाइलको हेयर स्टाइल राखेर उनले अनेक गरे, नक्कली अजय देवगन अक्षय कुमारहरू पनि भेला गरे र अनेक गरे, तर 665 भन्दा ज्यान गए उनको मत कटेन। हेर्नुहोस् है, मेरो दाईको सालो न कुनै राष्ट्रिय नाम छ न कुनै गरिमा छ, अलिकति पढ लेखेको चाहिँ हो। उहाँ स्वाट्टा आउनुभयो गणेश पौडेल, अब जबकि कसैले नामै सुनेका थिएनन् उहाँको। ऋषिको नाम नसुन्ने मान्छे को थिए? मैले ऋषिजीलाई किन दुखी आत्मा भने नि, यो अहिले राजनीतिमा चाहिँ दुई क्याटेगोरीका मान्छेहरू आए। एउटा महाधनाढ्यहरू जस्तो विनोद चौधरी टाइपका मान्छे, अराजनीतिक मान्छेहरू
आएन विनोद चौधरी नै उहाँ के भन्छ टुस खाए।
आएनन् भने निर्वाचित भए भएनन् छुट्टै कुरो, राजनीतिमा त आए नि त यिनीहरू, त्यो भन्न खोजेको कि मैले।
होइन, राजनीतिको महत्त्वाकांक्षा त पहिला पनि थियो नि, गोल्छाको कुरै आएको थियो होइन, त्योभन्दा अगाडि के अरे यस्ता अरू घरानीहरूको पनि कुरा त आएको थियो नि।
यिनीहरू चाहिँ तपाईँको म होला पद पाउँदा मान्छे खुसी हुन्छ, म अर्थमन्त्री प्रधानमन्त्री हुन्छु भनेर आएको होइन रहेछन् क्या। यो चाहिँ इन्ट्रेस्ट ग्रुप हो। जस्तो उनीहरूले राज्यमा सिन्डिकेट लादेका छन्, उनीहरूले भ्याट बिल छलेका छन्, उनीहरूले सरकारी जग्गाहरू सार्वजनिक जग्गा कराबज्याप बनाएका छन्, गर्नु नगर्नु अनियमितता गरेका छन्। त्यसको लागि अरूलाई उनीहरूले भरोसा गर्दैनन् र उनीहरू आफै पनि करोडौँको बिटो बुझाएर, अरबौँको बिटो बुझाएर सांसद बन्नै पर्ने बाध्यता के रहेछ भने नीति निर्माण तहमा हस्तक्षेप गर्न आउने रहेछन् उनीहरू। करका दरहरू हेरफेर गर्नु पर्यो, त्यसको लागि त बाहिर बसेर नहुने रहेछ, चन्दा दिएर मात्रै नहुने रहेछ। त्यसकारण उनीहरू आफ्नो हात जगन्नाथ गर्न आफै आए। एउटा यो खालको मान्छे राजनीतिमा उनीहरूलाई यो यसले इम्प्रेस पटक्कै पार्दैन कि ओहो सांसद भने ठुलो मान्छे हो, मन्त्री भने ठुलो मान्छे हो। अरे भाइ, मन्त्री सांसद त उनीहरूको दैलोमा उनीहरूको दरबारमा लाइन लागेर हजुर चुनाव आउनु लाग्यो, यसो चन्दा है, यसो यहाँ मेरो एउटा कसैलाई मेडिकल पढाउनु छ 5-10 लाख 20 लाख रुपियाँ भनेर जाने हो नि त। त्यहाँ 50 लाख रुपियाँ यसो गरौँ उसो गरौँ मिलेर काम गरौँ भनेर उनीहरू कहाँ जान्छन्? उनीहरू मल्टिमिलियनियर छन्, तर उनीहरूले चाहिँ करको दर हेरफेर गर्नेदेखि जति पनि अनियमित कामहरू, दुई नम्बरी कामहरू अथवा गैर कानुनी धन्दा गर्छन् ती सबलाई लेजिटिमाइज गर्न, लिगल गर्न उनीहरू जाने रहेछन्। अनि अर्को थरी चाहिँ के भने महत्त्वाकांक्षा भएको तर कुनै पनि फिल्डबाट चम्किन नसक्ने मान्छे, जस्तो पढाइ भनौँ भने पढाइ छैन। अब राजीव खत्री बिचरा एसएलसी पास गरेको छ, खरदारभन्दा माथि जागिर हुँदैन, महत्त्वाकांक्षा छ यामानको, एसएलसी मात्रै मैले हेरिसकेँ त्यो होइन होइन होइन,
एसएलसी मात्रै पास हो र पढे लेखा होला नि त्यस्तो बोल्ने, अनि उहाँ ट्याउ ट्याउ गर्छन् न्युज 24मा। अनि
ट्याउ ट्याउ त उनीभन्दा बढी त अरू नै गर्लान् नि त। जस्तो केपी शर्मा ओलीज्यू नै कति विद्वान जस्तो हुनुहुन्छ, यद्यपि उहाँ पढ्नु भएको छ, अनौपचारिक ज्ञान लिनुभएको छ, तर यिनको शैक्षिक योग्यता +2 सम्म पढेको भनेको रहेछ। त्यो भनेको चाहिँ उही रवि सोसर एसएलसी पास गरेको। एसएलसी पास गरेपछि हरेक नेपाली एकचोटि कलेज त जान्छ, गएपछि 2 सेमेस्टर त उसले पढ्छ होइन, 11 र 12 पढ्छ, त्यतिसम्म पढाएको रहेछन्। सबैको प्रायः त्यही रहेछ राजसभाबाट आएको, केही अपवाद छोडेर। भनाइको मतलब
कहाँ धेरै पिएचडी छन् रे, अनि इन्जिनियर त कति 14 जना कति इन्जिनियर भने होइन,
होला, तर उनीहरूले बगरेल्ती समानुपातिक र प्रत्यक्षमा बगरेल्ती सांसद हुँदैछन् नि। मैले भन्न खोजेको अर्को थरी चाहिँ जस्तो चम्किन नसकेका व्यक्ति तर अति महत्त्वाकांक्षा भएका, राजनीतिलाई नै धन्दा बनाएर पैसा कमाउन चाहने, पैसा छाप्न चाहने, नाम कमाउन चाहने मान्छे यसमा जाँदा रहेछन्। अनि अर्को क्याटेगोरीका मान्छे भने चाहिँ साँच्चै प्रोफेसनल इमान्दार राजनीति गरेर देशको सेवा गरौँ भनेर जान्छन्। जस्तो हाम्रो इच्छा चाहिँ त्यो हो। उनीहरू पढेलेखेको पनि हुन्छन्, उनीहरूलाई कमाउन राजनीति गर्नु पर्दैन, उनीहरू इमान्दार हुन्छन्, देशभक्त हुन्छन्। त्यस्ता मान्छे चाहिँ साइड लाइनमा पुगे। अनि अर्को चाहिँ हो ती मान्छेहरू जाने हो। अब ऋषि धमलाजी कि त प्रधानमन्त्री नै हुनु पर्यो उहाँ, त्यो सम्भव छैन। नाथे क्याबिनेट मन्त्रीसम्मले त ऋषि धमलालाई ऋषिजी नमस्ते है, भूतपूर्व भएपछि बालवाला त नहोला, कति त अब यो लो प्रोफाइलका मिनिस्ट्री होल्ड गर्नेहरू नचम्किएका मन्त्रीहरूले त उनलाई फोनै गरेर ऋषिजी के हो, जनता जान्न चाहन्छन्तिर हाम्रो पनि यसो मौका आउँदैन भन्छन् रे। भनेपछि भूतपूर्व प्रधानमन्त्रीहरूको मिसकल धेरै देखिन्छ उनको मोबाइलमा, पूर्व मन्त्रीहरूको त म्यासेजै रिप्लाई गर्दैनन्, सांसदहरू त लाइनमा छन् उनको रिपोर्टर्स क्लबदेखि प्राइम टिभीमा। उनलाई एउटा प्रधानमन्त्रीलाई जत्तिकै चिन्छन् अथवा त्योभन्दा बढी नै चिन्लान्, कम चिन्दैनन्। नामको ठाउँमा नाम छ, सुन्दर पत्नी छिन् अँगालोभरिको, बच्चाहरू छन्, घर राम्रो छ, सबै चिज छ भने उनी राजनीतिमा आएर किन दुखी आत्मा भएको? उनले जे पाउनुपर्छ ग्ल्यामर र पैसा होइन, त्यो त उनलाई अलरेडी प्राप्त छ। गाडीको ठाउँमा गाडी छ, पत्नीको ठाउँमा पत्नी छ, ग्ल्यामरस जिन्दगी छ, देश विदेश छ, म्याकडोनाल्ड्समा खान सक्छन् होइन,
म्याकडोनल्ड्स नै छैन नेपालमा,
अब विदेशमा गएर पनि खान सक्छन् नि भन्न खोजे होइन, केएफसीमा खान सक्छन्, सबै गर्न सक्छन् नि त, कन्टिनेन्टल फुड मगाउन सक्छन्।
विदेशमा त होला, भारतमा चाहिँ छ, केएफसी चाहिँ छ नेपालमा।
ऋषि धमलालाई केही कुरोको अभाव छैन, तर उनी दुखी आत्मा हुन अलिअलि गोरो रातो वर्णको थिए, अब कालो हुनको लागि रौतहट उनी गए। भन्नाले मलाई लागेको कुरा चाहिँ के भने नेपालमा राजनीतिमा ठुलो विकृति आएको कारण यही हो कि right man in wrong place भयो भने त्यो पनि एकदम गलत हुन्छ। जस्तो सञ्चारकर्ममा जमेका मान्छेहरू जानै पर्दैन राजनीतिमा, वकालतमा जमेका मान्छेहरू वकिल भएर आफ्नो पेसामा रमाउने हो, पत्रकारितामा लाइमलाइटमा आएका मान्छेहरू पनि जानु पर्दैन। तर अब के गर्ने, नेपालको व्यथिति विकृति विसङ्गति यस्तै रहेछ।
अब केही दिन पछाडि बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन्। अब त्योभन्दा अगाडि कुनै त्यस्तो दुर्घटना भएन भने भनौँ न, अब नेपाल हो के हुन्छ त भन्न सकिँदैन, तर केही नहोस् हामीलाई त्यो शुभकामना दिउँ होइन।
हो हो
2/3को जनमत हुँदा केपी शर्मा ओलीले नेपालको चुच्चे नक्सा कागजमा ल्याए। अब 2/3को जनमत भए पछाडि बालेन्द्र शाहले लिपुलेख, लिम्पियाधुरा र कालापानी अब भौगोलिक हिसाबले नै त्यो माटो नै फिर्ता ल्याउँछन् भन्दैछन् कि
होइन, यसको लागि उनलाई 2/3 पनि चाहिँदैन। अहिले हामीले 2/3 रटान लगाइरहेका छौँ, तर मैले मसिनोसँग बुझ्दा, उनीहरूसँग कुराकानी गर्दा, उनीहरूका कतिपय मान्छेसँग मैले इन्टरभ्यू दिएको हेरेपछि मलाई प्रतिक्रिया व्यक्त गर्छन्, उनीहरूलाई 2/3 चाहिँ नहोस् भन्ने रहेछ कि सर। तपाईँले कालापानी लिम्पियाधुराको कुरा गर्नुभयो, चुच्चे नक्साको कुरा गर्नुभयो। अब बालेन शाहले पदभार ग्रहण गरेपछि उनको अफिसमा चुच्चे नक्सायुक्त नेपालको झन्डा रहन्छ कि रहँदैन, नक्सा कि रहन्छ कि रहँदैन?
चुच्चे नक्सा मात्रै, अब ग्रेटर नेपालको नक्सा रहन्छ अरे। उनी मेयरको कार्यकक्षमा त ग्रेटर नेपालको नक्सा राख्ने अनि चुच्चे नक्सा मात्रै राख्ला नि त उनले।
हो, त्यही भुलभुलैया हो क्या।
यहाँनिर के छ भने असम्भव राम राज्यको सपना देखाएर सम्भव कुराहरूबाट जनताको ध्यान हटाउने, चुच्चे नक्सा राख्दा उता रिसाउँछ। अब यो ग्रेटर नेपालको कुरा चाहिँ त्यसलाई व्यवहारिक कार्यान्वयनमा लान सक्ने कि राष्ट्रिय अन्तर्राष्ट्रिय सामर्थ्य हुनु पर्यो। ट्रु नेसनलिस्ट भएर, सच्चा राष्ट्रवादी भएर यो कुरा उठाउँदा जायज हो, किनभने हामीले पनि वाह क्या बात भन्छौँ। तर यो भित्र लुकेको ठुलो कन्सपिरेसी थ्योरीलाई ख्याल गर्ने हो भने, षड्यन्त्रको सिद्धान्तलाई ख्याल गर्ने हो भने, ल कल्पना गर्नुहोस्, 1816मा सुगौली सन्धि मार्फत गुमेको भूभाग नेपालले प्राप्त गर्यो।
तलै राखेर सुत्नु न,
1816मा नेपालले जुन भूभागहरू टेरिटोरीहरू गुमायो, पूर्वमा टिस्टा, पश्चिममा काँगडा, उत्तराखण्ड, उत्तर प्रदेश, बिहारमा रहेका अधिकांश भूभागहरू, धेरै भूभागहरू नेपालमा गाभिन्छ र ग्रेटर नेपालको जनसङ्ख्या टेन्टेटिभ कल्पना गर्दाखेरि 7 करोड हुन्छ। अब तपाईँ कल्पना गर्नुहोस्, जसरी प्रजातान्त्रिक विधिद्वारा 2/3द्वारा लेन्डोप दोर्जेले हिमाली स्वतन्त्र राज्य सिक्किमलाई भारतमा विलय गरे। ग्राब एन्ड एनेक्सेसन भन्ने किताबमा सुधानन्द दासले प्रष्ट रूपमा लेख्नु भएको छ। मेरो लाइब्रेरीमा त्यो किताब सुरक्षित होला, कतै खोज्नुपर्छ। अब तपाईँलाई म भन्छु, फिजीमा महेन्द्र चौधरी भन्ने मानिस गयो। अब इन्डियामा फिजी गाभ्न त सम्भव छैन, तर कोलोनी त बनायो नि त। क्यारेबियन टापु राष्ट्रमा उसका पुर्खाहरू उखु खेती गर्न गएको, जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर त्यो देश करिब करिब इन्डियाले कब्जा गरेर पछि महेन्द्र चौधरीलाई गुटुटु खेदे
होइन, यो त अब यो तर्कसँग चाहिँ म सहमत किन छैन भने ग्रेटर नेपाल नआए पनि अब बहुमत पुग्छ, हामी अल्पमतमा छौँ, पहाडको जनसङ्ख्या त अल्पमतमा छ।
छ।
तपाईँलाई थाहा छ, मधेस आन्दोलनमा थुप्रै नागरिक समाजहरूले पनि सहयोग गरेका थिए। मधेसवादी दलहरू त्यति बेला मधेसको मसिहाको रूपमा उदाएका थिए, धेरै दलहरू उदाए, धेरै नेताहरूले आफ्नो जीवन बनाए। आज सिङ्गो मधेसले बालेन शाहलाई विश्वास गरेको छ। मधेस आन्दोलनको मागमा चाहिँ बालेन शाहको के भूमिका रहला सर?
मलाई लाग्छ उनी आफूलाई कुन
जस्तो मधेसले असोज 3 कालो दिन भनेर यो संविधान जलाएको हो नि, याद छ?
हो
सुन्नुहोस् है, मेरो कुरा एकदम इम्पोर्टेन्ट छ। असोज 3 कालो दिन भनेर 2072 को संविधानलाई मधेसवादी दलहरूले एक्नोलेज गरेका छैनन्, मधेसलाई यसले न्याय दिँदैन भनेर उनीहरूले यसलाई स्वीकार गरेका छैनन्। त्यति बेला विद्रोह पनि भयो, नेपालमा ब्लकेड पनि भयो, होइन? अब बालेन शाह मधेसकै छोरो भनेर उदाएका छन्, मधेसकै छौरा भनेर उदाएका छन्। उनले मधेसवादी दलहरूले तत्कालीन समयमा राखेको मागप्रति उनको भूमिका के रहन्छ? 2072 को संविधानप्रति जुन मधेसका जनताहरूको रिजर्भेसन थियो त्यसप्रति उनको के भूमिका रहन्छ सर?
म पनि यसै भन्न सक्दिनँ, यो कुरा चाहिँ गाठी कुरा हो। किनभने बालेन शाहले हनिमुन पिरियडमा लिएका नीतिहरूबाट उनको मार्गदर्शन स्पष्ट हुन्छ वास्तवमै।
बालेन शाहले मधेसको माग स्वीकार गरेनन् भने उनले मधेसलाई धोका दिएको भयो,
हो
हुन्छ कि हुँदैन? मधेसका जनताहरूले आज सबैजनाले चाहिँ त्यहाँको स्थानीय क्यान्डिडेट हेरेर दिएको होइन नि, बालेन शाहको अनुहार हेरेर दिएको हो नि।
हो हो
भनेपछि एक थान मधेसको छोरा प्रधानमन्त्री हुनु मात्रै मधेसको माग सम्बोधन हुनु हो त?
होइन, उनीहरू त कतिपय के पनि रहेछ भने बालेनले प्राइम मिनिस्टरसिप अर्थात् प्रधानमन्त्रीत्व ग्रहण गरे पनि उनीहरूलाई काफी हुने रहेछ। कति मान्छे त्यस्ता रहेछन्, किनभने नेपालको हिस्ट्री सिटरको रूपमा सिंहदरबारको भित्तामा, बालुवाटारको भित्तामा एक फोटो एक मधेसी दारीवाल मधेसी छोरोको टाँगिनेछ भन्ने कुरो पनि उनीहरूको बहुत सन्तुष्टिको कुरा रहेछ। किनभने अटेम्प्ट त उपेन्द्र यादवले पनि गरे, राजेन्द्र महतोले पनि गरे, राष्ट्रपतिसम्म रामवरण यादव हुनुभयो। अब राष्ट्रपति भए पनि रामवरणको रेसियल सोच थिएन, उनको दिमागमा कतै केही मधेसभन्दा पनि थिएन, उनी मात्र गिरिजाबाबु र बीपी सम्झिन्थे, उनी पोलिटिकल मान्छे थिए। अब यहाँ तपाईँले जुन
हिन्दीमा शपथ खाएको कसले हो त?
त्यो त परमानन्द झाले हो, रामवरण त्यस्तो होइन।
ए
रामवरण त बीपीले विश्वास गरेको डाक्टर हो, गिरिजाले विश्वास गरेको विश्वासपात्र हो। उनले अहिलेसम्म कुनै पनि स्टेटमेन्ट रेसियल ढङ्गले दिएका छैनन्, उनी पोलिटिकल मान्छे हुन्। खास गरी विमलेन्द्र निधिको बुवा महेन्द्र नारायण निधि र उनी। अब तपाईँलाई एउटा कुरो भन्छु, बालेन शाहले 100 डेज अर्थात् हनिमुन पिरियडमा चाल्ने कदमबाट उनको डेस्टिनेसन के हो, उनी के चाहन्छन् भन्ने कुरो लगभग पुष्टि हुन्छ। पहिलो कुरो त अब उनलाई बेनिफिट अफ डाउट दिउँ कि उनले देशको लागि केही गर्लान्, राम्रै काम गर्लान्, उनलाई शुभकामना दिउँ, अग्रिम बधाई पनि दिउँ।
होइन, अब त्यो अब महाकाली सन्धि खारेज गरेर हुन्छ कि होइन, 1950को सन्धि खारेज गरेर हुन्छ कि, हामीले रिभ्यू गर्नुपर्ने के के रिभ्यू गर्नुपर्छ, इपिएसको प्रतिवेदन बुझेर हुन्छ कि, नेपालले त बुझ्न सक्छ नि होइन।
मलाई त्यस्तो लाग्दैन।
त्यो गरेर उनले अब त्यो केपी ओलीले नक्सामा मात्रै ल्याए होइन।
हेर्नुहोस्,
तपाईँलाई याद छ केपी ओलीको भारत भ्रमण हुन लाग्दाखेरि, भारत भ्रमण हो कि कहाँ हुन लाग्दाखेरि उनले लेखेका थिए नि, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले लिपुलेख लिम्पियाधुरा र कालापानीको कुरा पनि उठाउनु होला भनेर लेखेका थिए नि, स्ट्याटस थाहा छ? थाहा छ है।
थाहा छ मलाई, थाहा छ, थाहा छ।
अब उनले त्यो कुरा चाहिँ जोरदार ढङ्गले उठाउँछन् भन्नेमा म विश्वस्त छु क्या, म विश्वस्त छु।
उठाउनु पर्छ, उठाएनन् भने चाहिँ उनी एक्सपोज हुन्छन्। अनि अर्को इन्ट्रेस्टिङ कुरो यो पनि हुनसक्छ कि उनले केही विकासवादी चकाचौधको कनिका छरेर या भ्रष्ट वा अपराधीको नाउँमा केही मान्छेको हातमा हतकडी लगाउने प्रबन्ध गरेर, अहिले फाइल खोल्ने भन्ने एउटा बहुचर्चित शब्द छ नि, हो त्यही फाइल साइल के के खोलेर अख्तियार मार्फत, सम्पत्ति शुद्धिकरण मार्फत, सिआइबी मार्फत केही जङ्गी सुधारका कामहरू गरेर त्यसपछि उनले अर्को थप काम गर्न सक्छन्। जस्तो यो जति पनि ग्रेटर नेपालवाला कुरा छ, कालापानी लिपुलेक लिम्पियाधुरा, महाकाली सन्धि, महाकाली ट्रिटी आदि आदि इत्यादिको विषयमा नेसनलिस्ट अडान लिएर उनले व्यापक लोकप्रियता हासिल गरिसकेपछि चाहिँ उनलाई आलोचना गर्ने मान्छे रहने छैनन्। किनभने अलरेडी के बुझिएको कुरा हो भने उनी इन्डियाभन्दा बढी पश्चिमा मैत्री हुन्। त्यसपछि चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम वा त्यस्तै केही सम्झौता गरे पनि नेपालीले उनलाई दुत्कार्दैनन् भन्ने उनले सोचेका होलान्। किनभने अमेरिकाको यो गुण तिर्न त उनीहरू विवश छन्, तिर्नै पर्छ, तिरेन भने पेरुको अल्बर्टो फुजिमोरी वा उता चिलीको अगस्टो पिनोसे वा इन्डोनेसियाको सुहार्तो या पनामाको नोरेगा जस्तो बनाइदिन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, तर मैले चाहिँ त्यो हदसम्म बालेन पुग्छन् भन्ने लागेको छैन, नम्बर एक। नम्बर दुई, यो ग्रेटर नेपालको प्रोजेक्ट चाहिँ मलाई पहिल्यैदेखि किन खतरनाक लागेको हो भने नि, तपाईँलाई आज म हृदय खोलेर भन्छु, ट्रु नेसनलिस्ट हिसाबले हाम्रो डिप्लोमेटिक पहल पुग्दाखेरि, हाम्रो सामर्थ्य पुग्दाखेरि, हामीले लडाइँ नै गरेर लिन सक्ने अवस्था हुँदाखेरि चाहिँ पूर्वमा टिस्टा पश्चिममा काँगडाको त्यो भूभाग आउँदा वाओ, आहा, योभन्दा इतिहासको महान कुरा के हुन्छ भन्ने हामीलाई लाग्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, इतिहासमा राणाहरूले देशप्रति गरेको भयङ्कर ठुलो गद्दारीमध्ये एउटा घटनालाई इतिहासकारहरू हमेसा सम्झिरहनुहुन्छ, डाक्टर त्रिरत्न मानन्धरदेखि अरू धेरै इतिहासकारहरू। अब राणालाई भारतको अन्तिम गभर्नर जनरल लर्ड माउन्टबेटन, उनकी श्रीमतीको भनिन्छ नेहरूसँग हिमचिम थियो र उनी छिटोभन्दा छिटो इन्डिया छोड्न चाहन्थे। भारतमा सन् 1947मा डेमोक्रेसी आइसकेको थियो, गान्धीहरूले अङ्ग्रेजलाई बेलायततिरै धपाइसकेका थिए र आफ्नो चार्ज बुझाएर जाने बेलामा उनीले एउटा काम गर्न सक्ने रहेछन् क्या, जस्तो अङ्ग्रेज कालमा भएका सन्धि सम्झौता स्वतः खारेज गर्न सक्ने रहेछन्। त्यतिखेर 1800 उनलाई के लागेछ भने पाकिस्तान टुक्राइदिने, अनि त्यसपछि भारतबाट पाकिस्तान पार्टेसन गरेपछि इन्डिया कमजोर भयो। इन्डिया त उनीहरूको इनिमी कन्ट्री जस्तो हो नि त, शत्रु राष्ट्र जस्तो हो, र इन्डिया पाकिस्तान टुक्राइदिने, त्यसपछि पाक बनाइदिने, पाकिस्तान बनाइदिने, त्यसको लागि मोहम्मद अली जिन्नालाई उनीहरूले तयार गरेर विद्रोह सुरु गराइहाले, हतियार र पैसा दिइहाले र इन्डिया अन्ततः टुक्रियो। त्यही मेसोमा चाहिँ सम्भवतः बबर शमशेरलाई बोलाएर, श्री 3 महाराज मोहन शमशेरको भाइ खलक बबर शमशेर शिक्षाविद पनि थिए, त्यतिखेर सम्भवतः उनी शिक्षा मन्त्री थिए, मृगेन्द्र शमशेर र बबर शमशेरलाई इन्डियामा बोलाएर तिमीहरू बुद्धिमान छौ, एउटा काम गर, हामी चाहिँ तिमीहरूलाई श्री 3 महाराज मोहनलाई सहमत गरौँ, हामी सुगौली सन्धिबाट तिमीहरूको जुन जुन भूभाग लुटिएको छ सहर्ष हामी फिर्ता गर्न तयार छौँ। त्यतिखेर सक्ने रहेछ, सुन्नुहोस् है, त्यो प्रस्ताव राख्दा यिनीहरूले के भनेर थाहा छ, प्रभु सकिँदैन, नेहरूसँग सकिँदैन, भोलि लडाइँ गर्छ, तपाईँहरू हुनुहुन्न, हामी तपाईँहरूका वफादार हौँ, हामीलाई त कचक्कै खाइदिइहाल्छ, हाम्रो शासनै गुम्छ भनेर थरथर कामेछन्। त्यस्तो क्रूर राणाहरूले सरेन्डर गरे। त्यतिखेर हिम्मत गरेको भए 1816मा गुमेको सन्धि नेपालमा आउँथ्यो। यो 1950को ट्रिटीमा एउटा कुरा छ, 1950 लगायतका सम्पूर्ण सम्झौता, सन्धि सम्झौता खारेज होस् भन्ने। अब यहाँभित्रको अन्तर्य के रहेछ भन्ने कुरो चाहिँ बुद्धिनारायण श्रेष्ठहरूलाई थाहा छ। 1950को ट्रिटी त्यो लगायत सम्पूर्ण ट्रिटी खारेज हुँदा चाहिँ सम्पूर्ण भन्ने भाषा छ नि, 1950 लगायत सम्पूर्ण, यो आफैमा दुष्टतापूर्ण आर्टिकल रहेछ, धारा रहेछ। 1950 लगायत भन्नाले इतिहासमा नेपालले यस्ता सन्धि सम्झौता गरेको छ कि जुन खारेज हुँदाखेरि, याद गर्नुहोस् है, जुन खारेज हुँदा नेपाललाई नै घाटा लाग्ने रहेछ। जस्तो 1950 लगायतका सन्धि सम्झौता खारेज हुने बित्तिकै सम्पूर्ण सन्धि सम्झौता खारेज भन्नाले हामीले व्यापार पारवहनको कुरा मात्रै होइन, नेपाललाई महत्त्वपूर्ण हित हुने कुरा पनि खारेज हुने रहेछ क्या त्यहाँ। यस्ता कुराहरू कन्सपिरेसी थ्योरीमा हुन्छ र अब त्यो राणाको कुरा छोडिदिउँ, राणाले गरेका भुलचुकहरू हो, त्यो सच्याउने हो भने ट्रु नेसनलिस्ट ढङ्गले गएर अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा रहेको नेपालको नक्सा, ब्रिटिस लाइब्रेरीमा रहेको नक्सा, प्राचीन नक्साहरू उत्खनन गरेर 1816 अगाडि हामी पुगेर फेरि हामीले भुल संशोधन गरेर नेपालको भूभाग फिर्ता लिनुपर्छ। अब मान्नुहोस् एकछिनको लागि इन्डिया सर्वकै तयार हो भने हाम्रो ग्रेटर नेपालको जनसङ्ख्या त 7 करोड हुन्छ होइन। उत्तराखण्ड, उत्तर प्रदेश, धेरै भूभागहरू पूर्वमा टिस्टा, पश्चिममा काँगडाको आउँछ।
कति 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 मैले यहाँ रोकेँ ल, कतिले यही तर्क दिएको देखेँ, 7 देखि 8 करोड टोटल जनसङ्ख्या हुन्छ, त्यसमा हाम्रो 3 करोड हुँदाखेरि हामी टोटल अल्पमतमा पर्छौँ भन्ने सोचेको देखिन्छ धेरै।
एक्ज्याक्टली हो,
मधेस आन्दोलनको एउटा माग के थियो थाहा छ तपाईँलाई?
भन्नु न,
मधेस आन्दोलनको एउटा माग चाहिँ के थियो भने जनसङ्ख्याको हिसाबले निर्वाचन क्षेत्र, त्यो हो नि।
त्यो त हो नि त, उनीहरूले त्यही भने हुन् हो।
आज जनसङ्ख्या धेरै कहाँ छ?
मधेसमा छ,
8वटा मात्रै प्रदेशमा 32वटा चाहिँ कन्स्टिट्युएन्सी छ, हो, सिट छ।
सिट छ, हो
त्यहाँ अझै पपुलेसनको आधारमा दिने हो भने त्यो 32लाई पनि मल्टिप्लाई गरेर 2 गर्नुपर्छ, 64 सिट त्यहीँ हुन्छ।
हो।
अरू क्षेत्रमा पनि तपाईँको त्यही हिसाबले पपुलेसन छ, हो। एस जयशङ्कर अहिलेको भारतीय विदेश मन्त्री, त्यति बेला भारतीय विदेश सचिव थिए। उनी बालकोटमा गएर धरना कसे नेपालको संविधान 2072 जारी हुँदै गर्दाखेरि। त्यति बेला उनले दिएका सुझावमध्ये टप सुझाव यही थियो, पपुलेसनको आधारमा कन्स्टिट्युएन्सी डिटरमाइन। हेर्नुहोस् तपाईँ नपत्याए भारतीय मिडियाहरूमा आज पनि छ।
थाहा छ मलाई, सबै कुरा थाहा छ। हो
भनेपछि उनीहरूले त्यति बेलादेखि फोर्स किन गरेको भनेपछि उनीहरूको मेजोरिटी त्यहाँ हुने भएको कारणले गर्दाखेरि उनीहरूले त्यो मेजोरिटी आफ्नो त्यहाँनिर चाहिँ आफ्नो कन्स्टिट्युएन्सी त्यहाँ बढे पछाडि त पहाडी इलाकाका सांसदहरूभन्दा मधेसी इलाकाका सांसदहरू बेसी हुने भए, हो।
हो,
अब यदि यो मधेस आन्दोलनको मागमा बालेन शाह प्रतिबद्ध छन् अथवा उनले मधेसको जनतालाई खुसी पार्नु छ भने त यो कुरा त उनले इग्नोर गर्न मिल्दैन। उनले यो गर्नेछन्, उनले यो माग सम्बोधन गर्नेछन्।
मिल्दैन।
जनसङ्ख्याको आधारमा चाहिँ अब हामी यसलाई हेरफेर गरौँ भन्छन्, जनताले थाहा पाउँदैनन्। त्यस पछाडि के हुनेछ हेर्नुहोस् त, कहाँको सांसदको सङ्ख्या बेसी हुन्छ।
एक्ज्याक्टली हो।
तपाईँले भन्नुभयो नि ग्रेटर नेपाल, ग्रेटर नेपाल पर्दैन कि सर, अब इनसाइड नेपाल नै त्यो खेल खेलिन्छ कि।
त्यो त यो कन्सपिरेसी थ्योरीको विषयमा म वेल अन्डरस्टुड उहिलेदेखि छु। सीके राउत र महन्त ठाकुरहरू एउटा भरुट पक्षी जस्तै हो क्या, टाउको दुईटा पेट एउटै हो क्या यिनीहरूको। त्यो खानी दुईटा मुख छ, पुग्ने पेट एउटै हो भने जस्तो यिनीहरूको लक्ष्य एउटै हो। सीके राउतले के भन्छन् भने मधेस छुट्टै देश हो, त्यसलाई स्वायत्तता दिएर मात्रै पुग्दैन, मध्य देश हो, त्यो टुक्राएर छुट्टै देश बनाउनुपर्छ भनेर उनले unrepresentative nations and peoples organisation UNPO Madhes भन्ने देश पनि दर्ता गरे। त्यही UNPOमा दर्ता भएको बोस्निया हर्जगोभिना कोसोभोले छुट्टै राष्ट्रको मान्यता पाए र एक दुईवटा अरू राष्ट्रहरू पनि त्यहाँ दर्ज हुन तयार भएका छन्। भन्नाले छुट्टै राष्ट्रगान, छुट्टै भूगोल, छुट्टै इतिहासको नक्कली दस्तावेज खडा गरेर सीके राउतले जसरी मधेस टुक्राउनको लागि जनमत भन्ने पार्टी बनायो। जनमत भने जनमत सङ्ग्रह गराएर टुङ्गाउने भने हो। जनमत सङ्ग्रह भनेको मधेसको जनता चाहिँ नेपाल भन्ने उपनिवेशको शासित भएर बस्न चाहँदैनन्, उनीहरू छुट्टै राष्ट्र हो भनेर बफर स्टेट बनाउन अझ भारतभन्दा पनि पश्चिमा ग्रान्ड डिजाइन अन्तर्गत यो गोटी चालिएको हो। भारतलाई भन्दा पनि पश्चिमालाई बफर स्टेटको जरुरी छ। नेपाल र भारतको बिचमा एउटा कुखुराट वाक्य
भनेपछि एउटा नक्सा, तपाईँले जयकृष्ण गोयतको नाम सुन्नुभएको छ?
छ, मलाई थाहा छ।
जयकृष्ण गोयत अध्यक्ष, केन्द्रीय समिति, फ्री ल्यान्ड लिबरेसन फ्रन्ट, उनीहरूले जारी गरेको यो नक्सा हेर्नुहोस् है अहिले।
मधेस आन्दोलन हो होइन हो। जयकिशन गोहित त खतरनाक हो यो।
यिनीहरूले चाहिँ अब अहिले त्यहाँ हेर्नुहोस्, दुईवटा, एउटा नेपाल भन्ने देश छुट्टै, अर्को फ्री ल्यान्ड भनेर मधेससहित कोशी प्रदेशको समेत नक्सा जोडेर यसरी नक्सा चाहिँ आफ्नो सामाजिक सञ्जालमा हालेका छन् अहिले पछिल्लो समय।
हो हो। भनेपछि बालेन शाह आउनु उनीहरूको लागि कम्फर्ट जोन हुनु हो भन्ने हिसाबले हेरेका छन् कि तपाईँले अघि भन्नुभयो नि, त्यो इतिहास चाहिँ बारम्बार हामीले सम्झिनु जरुरी छ। अब ग्रेटर नेपालको कुरा हामीले टुङ्गाइदियौँ, किनभने 7 करोड जनसङ्ख्यामा भोलि लेन्डुप दोर्जेले जस्तै संसदमा 2/3 वा प्रचण्ड बहुमत ल्याएर त्यसको आधारमा नेपाल भन्ने देश भारतमा गाभ्ने या मधेस टुक्राउने आदि इत्यादि विभिन्न खेलमेलो उनीहरूले गर्न सक्छन्, एउटा कुरो। दोस्रो, रेफरेन्डम, जनमत सङ्ग्रह, पहिला आन्दोलन गर्ने, त्यसपछि सरकारलाई दबाब दिएर जनमत सङ्ग्रह गराएर नेपालबाट मधेस अलग हुने कि अथवा नेपालको अस्तित्व नेपालकै रूपमा कायम गर्ने कि अखण्ड भारतको अस्तित्व अन्तर्गतै महाभारत सभ्यताको एउटा टेरिटोरी यसलाई बनाउने या बफर स्टेट बनाउने भनेर उनीहरूले नेपाललाई टुक्राउने त्यो खालको खेलोमेलो गर्न सक्छन्। अब त्यो पनि परेन तपाईँले भन्नुभयो नि ग्रेटर नेपालको। अब यहाँनिरको डेन्जर कुरा चाहिँ के हो भने तपाईँले अहिले कस्तो राम्रो कुरा गर्नुभयो, मलाई सम्झना छ, यही सबभन्दा ठुलो कुरो हो। राज्य पुनर्संरचना गर्दा बालानन्दजी अहिले मन्त्री हुनुहुन्छ, बालानन्द पौडेल भन्ने अर्को हुनुहुन्थ्यो, अहिले बालानन्द शर्मा हो। बालानन्द पौडेल लगायतका महानुभावसँग मैले पनि भेटेका थिएँ। हामीले त्यतिखेर 33 दलीय आन्दोलन गर्दाखेरि हामीले एउटा कुरा भनेका थियौँ, जनसङ्ख्या मात्रै होइन भूगोलको आधारमा पनि निर्वाचन क्षेत्र तय गर्नु पर्यो। जस्तो डोल्पा एउटा निर्वाचन क्षेत्र हो, जनसङ्ख्या छैन, तर डोल्पा कति ठुलो छ हेर्नु त। अनि त्यहाँ चाहिँ दुई तिनवटा निर्वाचन क्षेत्र हुनुपर्ने उसको अधिकारलाई किन लुटेको?
धेरै ठुलो छ।
अब रामेछाप जस्तो जिल्लामा एउटा निर्वाचन क्षेत्र भएर हुन्छ, ताप्लेजुङमा एउटा भएर हुन्छ? जनसङ्ख्या मात्रै सब कुछ होइन नि, इतिहास हेर्नु पर्यो, भूगोल हेर्नु पर्यो। पहाडका क्षेत्रहरू चाहिँ घटाउँदै ल्याएको छ। हेर्नुहोस् है, पोइन्ट टु बी नोटेड, हाम्रा पहाडका जति पनि इलेक्सन कन्स्टिट्युन्सी छ त्यो घटाउँदै ल्यायो, किनभने 2/3 पुऱ्याउनु त मधेसलाई इलाबोरेट गर्नु पर्यो। तपाईँले भने जस्तो
अब अहिले हेर्नु न, 12मा 4वटा, पर्सामा 4वटा होइन, उसमा तपाईँको सिरा सर्लाही सबैमा 4-4वटा रहेछ।
छ त व्यापक निर्वाचन क्षेत्र छ।
रौतहटमा
उनीहरूले मधेसमा 32वटा सिट डिक्लियर गरे। तपाईँले भने जस्तो मल्टिप्लाई 2 गर्नुहोस्, 2 गुणा गर्दा 64वटा निर्वाचन क्षेत्र बनायो भने तपाईँ के गर्नुहुन्छ?
64 भइगयो नि,
हेरेको हेरे हो, बालेन कार्ड यहाँनिर प्रयोग हुन सक्छ र बालेनले कुन खेल खेल्छन् कसैलाई थाहा छैन। अब दुई तिनवटा कुरा हो, एउटा बालेनको असाइनमेन्ट अरू के गर्लान् मलाई थाहा छैन। पश्चिमा एजेन्डाप्रति उनी इमान्दार भएनन् भने हेर्नुहोस् है, उनीमाथि ठुलो थ्रेट हुन्छ। त्यो थ्रेटले उनलाई राजनीतिक रूपमा, राजनीतिक मान्छे होइनन्, राजनीतिक रूपमा ड्यामेज त गर्छ गर्छ, भौतिक रूपमा पनि ठुलो थ्रेट दिन्छ। किनभने उनको शिरमाथि पनि त जेनजी आन्दोलन रूपी डेमोकल्सको तरवार त झुन्डिएको छ। कुरो के रहेछ भने रासोपाको गठन रवि लामिछाने मार्फत रासोपाको गठन कहिले भएछ भने मलाई एउटा साथीले यहाँ मेसेज पनि पठाउनु भएको छ, तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु। हरि चापागाई भन्ने साथीले SPP withdrawn from parliament when Deuba was PM June 20, 2022. RSP was formed, हेर्नुहोस् है, formed July 1, 2022 भनेर यसरी दिएको छ। एसपिपी विथड्र कसले गर्यो? देउवा सरकारको पालामा पार्लियामेन्टले गर्यो। यो भएको स्टेट पार्टनरसिप प्रोग्रामलाई संसदले वन नगरेर यसलाई रिजेक्ट गरेको कहिले रहेछ भने जुन 20, 2022, अर्थात् जुन 20, 2022मा यसलाई रिजेक्ट गरेपछि जुन लगत्तै जुलाई आउँछ, त्यसको एक दिन लगत्तै एक दिन पछि नै जुलाई 1, 2022, अर्थात् एक दिन पछि रासोपा गठन भएको छ।
एक दिन कि एक महिना, जुन
होइन, यस्तो नि त, जुनको 10 दिन पछि, 10 दिन पछाडि एउटा इन्ट्रेस्टिङ फ्याक्ट।
जुलाई 10 दिन पछाडि।
अर्को, एसपिपी पास गर्नुपर्ने उहाँहरूको बाध्यता के भने सेनाले एसपिपी अन गरेको छ, किन गर्यो थाहा छैन नेपाली सेनाले।
किनभने अब म बितेर गएका सुशील कोइरालालाई दोष लगाउँदै सेनाले एसपिपी भने त यो सहयोग हो, सहयोगको रकम हो, हामीलाई एसपिपी चाहिन्छ भनेर बोलेकै कुरा पनि अहिले भाइरल भइरहेको छ होइन।
अब एसपिपी त्यही पास गर्न नमान्नाले मनिलाको मेयर हुँदै फिलिपिन्सको राष्ट्रपति बनेको रोड्रिगो डुटर्टेलाई यिनीहरूले पोलिटिकली पनि ड्यामेज गरे, समाप्त गरे। महेन्द्र राजापाक्षे पनि त्यसैको विपक्षी रहेछन्, उनलाई पनि समाप्त पारे। र तपाईँले अघि भनेको कुरा चाहिँ एस जयशङ्कर जतिखेर भारतको विदेश सचिव थिए, मोदी सरकारको प्यारा थिए, उनी भारतको विशेष दूत बनेर एयरपोर्टबाट सिधै उनी केपी शर्मा ओली कहाँ गएर धरना दिन्छन्, अड्डी गर्छन् कि उनले निर्वाचन क्षेत्रको तय चाहिँ पहिला त संविधान रोक्न भने, दोस्रो निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्याको आधारमा गर्नुहोस् भने। मधेसीहरूले बारम्बार भनेको त्यही हो, अझै पनि उनीहरूलाई सिट सङ्ख्या पुगेको छैन भन्ने रोइलो छ।
त्यति मात्रै हो र त्यहाँ अझ अर्को डेन्जर सुझाव पनि छ, त्यो एस जयशङ्करको सुझाव हो। त्यसमा के छ भने नेचुरलाइज सिटिजन के भनिन्छ त्यसलाई, अङ्गीकृत नागरिकताधारीलाई पनि देशको सर्वोच्च पदमा पुग्न पाउने व्यवस्था गर्नुपर्छ पनि भने
हो, Yes, point to be noted. भारतको तत्कालीन फरेन सेक्रेटरीको हैसियतले, अहिले त उनी फरेन मिनिस्टर नै छन्, अझ अपग्रेड भएको छ, अब विदेश मामिलाको सर्वैसर्वा छन्, आफूलाई साउथ एसियाको रसियाको सेर्गेई लाभरोभको अर्को अवतार सम्झिन्छन् उनले। भन्ने बित्तिकै यिनले मोनरो डक्ट्रिन भनेर स्वर्णिम वाग्लेले भन्नु र यिनीहरूले चाहिँ तपाईँको हेजिमोनी लाद्न कुनै पनि कसर बाँकी नराख्नु, यो कुरो चाहिँ डरलाग्दो छ। र अब हामीलाई कतिपयले भविष्यमा भन्नुन् तिमीहरू हाइपोथेटिकल कुरा गर्न सिपालु छौ, ब्रेन वास हाम्रो गऱ्यौ, के तिमीहरूसँग तथ्य छ भन्नुन्। हो, तथ्य छ हामीसँग। ल सेनापतिले नि बोलेका कुरा एसपिपीको सवालमा हेरौँ न त अब भनेपछि तथ्य आफै छर्लङ्ग बोल्छ। सेनापतिले आफ्नो ड्रेसमै बोल्नु भएको छ।
सङ्घीय संसदमा बोले।
स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय, नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि
That's all.
त्यही हो। सुन्नु न, सेनाले के गर्यो भने सरकारलाई थाहा नदिकन एसपिपीमा सहमति जनाइदियो अमेरिकी सेनासँग।
होइन, सेना जनाइदियो।
त्यस पछाडि के गर्यो भने कम्युनिस्टहरूको वर्चस्व थियो, कम्युनिस्टहरूले र काङ्ग्रेसलाई पनि तपाईँको लतारेर एसपिपीको बारेमा सङ्घीय संसदमा सुनवाई समिति गठन भयो। सुनवाई समितिमा गएर प्रभुराम शर्मा तत्कालीन प्रधान सेनापतिले गएर यो कुरा बोलेका थिए। त्यस पछाडि चाहिँ सेनाले जेनजी आन्दोलनमा कति सहयोग गर्यो र अहिलेको निर्वाचनमा कति सहयोग गर्यो थाहा छँदैछ नि।
होइन, अलिकति हामी एकदम ठिक भन्नुभयो, हामी अलिकति इन्फर्मेसनलाई अपडेट गरौँ न। जुन 2022 जुन 20मा एसपिपी संसदले ओन गरेन, त्यसलाई रिजेक्ट गर्यो। नेपाली काङ्ग्रेसबाट गगन थापाको मत थियो, एसपिपी ल्याउँदा पनि फरक पर्दैन,
धन्न एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भने नेपालको संविधानमा चाहिँ सुरक्षा सम्बन्धी कुनै पनि सन्धि सम्झौता हुँदाखेरि चाहिँ त्यो सङ्घीय संसदको 2/3ले इन्डोर्स गर्नुपर्छ भनेर लेखेको छ।
पार्लियामेन्टले इन्डोर्स गर्नुपर्छ।
त्यति कारणले गर्दा रोकियो, नत्र यो त भित्रभित्रै पास भइसकेको थियो, इनलिस्ट गरिसकेको थियो अमेरिकी वेबसाइटमा, अमेरिकी सेनाको वेबसाइटमा हामीलाई इनलिस्ट गरिसकेको थियो 2019मा।
हो, यही ए इन्ट्रेस्टिङ कुरा हो, यहीँनिर दुई तिहाईको खेल हुनसक्छ है। 2/3 किन राजसभालाई?
क्लियर छ।
किनभने कन्स्टिट्युसनमा यस्तै कुराहरू जसले गर्दा सिधै विदेशी सैन्य मिलिट्री मिसन नेपालमा आउन हर्डल गर्छ, रोक्छ, त्यो प्रावधानलाई खारेज गर्नको निम्ति अब जनता भेडा जनता भन्छन्, के भन्छन्, जनताको दिमाग ब्रेन वास गरिदिएको छ। सिधै यस्ता कुराहरू जस्तो विदेशीहरूले मित्र राष्ट्रहरूले गर्ने सहयोगको लागि पार्लियामेन्ट बाधक हो भनेर पार्लियामेन्टले इन्डोर्स गर्नु नपर्ने भनेर कन्स्टिट्युसन एमेन्डमेन्ट गर्न चाहिँ उनीहरूलाई दुई तिहाई चाहिन सक्छ, नम्बर एक। त्यसो गरेपछि क्याबिनेटले सिधै पास गर्न सक्ने भयो, पार्लियामेन्ट चाहिएन, पार्लियामेन्टमा पनि दुवै सदन अझ चाहिएन, राष्ट्रपतिको लालमोहर पनि चाहिएन उनीहरूलाई भन्ने बित्तिकै
अनि त्यो अब सुनकोशी मरिन डाइभर्सन बनिसकेको छ, अनि कोशी हाई ड्याम नभइकन त पानी जाँदैन।
पानी जाँदैन, अब
कोशी हाई ड्याम नबनाइकन पानी नजाने रहेछ नि त त्योबाट।
जाँदैन हो। अब यहाँ हामीलाई कति अप्ठ्यारो छ अनि हो, अब त्यस्तो अवस्था छ।
अब भारतलाई कोशी हाई ड्याम चाहियो, यिनीहरूलाई एसपिपी चाहियो।
भारतले त रिभर लिङ्किङ प्रोजेक्टलाई नेपालका सबै नदी नालाहरूबाट बग्ने प्योर ड्रिङ्किङ वाटर उता सप्लाई हुने गरी त्यो प्रबन्ध गर्दैछ, सबै नदी जडान योजना ल्याएको छ। यो विषयमा हामीले धेरै अगाडिदेखि बोलिरहेछौँ। अनि अर्को चाहिँ फ्याक्चुअल कुरा चाहिँ म तपाईँलाई भन्छु, जब तपाईँले एउटा याद गर्नुहोला, 2022मा जुन के अरे जुन 20मा संसदले ओन गरेन, गगनजीहरूको फरक मत रह्यो, तर गगनजी पनि सबै बुँदा स्वीकारेको भए अहिले सांसद चुनिन्थे, पछि उनले फरक मत राखेछन् बुझेपछि त्यतिखेर चाहिँ हत्या हाले। तपाईँलाई म भन्छु कि त्यतिखेर देउवालाई प्रो वेस्टर्न भनिन्थ्यो, उनको बिहा पनि जुलिया चाङ ब्लकले गराएको, चिनिया मूलकी अमेरिकी राजदूत भन्नाले देउबा पनि बुढेसकालमा पुगेपछि यत्तिको घातक सम्झौता गर्नु हुँदैन। एसपिपी गरेपछि देशको सार्वभौम सत्ता र स्वाधीनता बन्धकमा जान्छ र देशमा विदेशी फौज आउँछन् भनेर केपी शर्मा ओलीज्यूसँगै मिलेर यसलाई संसदले हुत्याइदियो, यसलाई पास गरेन। त्योभन्दा 10 दिन अगाडि शेरबहादुर देउवा दम्पतिलाई भारतीय अमेरिकी राजदूतले र युरोपियन युनियनको राजदूतले 4 चोटि भेटेका रहेछन् एक हप्ताभित्र। सुन्नुहोस्, यसैको लागि दबाब दिन। र अमेरिकी दक्षिण एसियाली मामिला हेर्ने अमेरिकी तत्कालीन सहायक विदेश मन्त्रीको पनि नेपालमा भिजिट भएको छ त्यतिखेर एसपीपी पास गर्ने दबाब दिनको लागि। तर त्यसको बावजुद पनि उनीहरूले नमानेको हुनाले केपी शर्मा ओलीज्यूको अहिले के हालत भयो तपाईँले देखिरहनु भएको छ, शेरबहादुर देउवाजीको के हालत भयो, सबै कुरा गुमाएर अब जेल जान ठिक्क पर्ने अवस्था भएको छ। अनि इन्ट्रेस्टिङ चाहिँ के रहेछ भने गगनले किन चुनाव हारे? तपाईँ हामीले आर्गुमेन्ट गर्दा आइदर अप्सनमा गगन छन्, किनभने अमरेशभन्दा त गगन नै शक्तिशाली व्यक्तिको रूपमा आउँदा उनीहरूलाई फाइदा हुन्छ, अमरेश त एउटा मामुली ट्रम्प कार्ड हुन सक्छन् भन्ने हामीले सोचेको। यसमा कुरो चाहिँ के रहेछ भने जति कम्फर्ट जोनमा रहेर बालेन शाहले लाई प्रयोग गर्न सकिन्छ र बालेन शाहको राजनीतिक चेतना र ल्याकत जुन तहमा छ त्योभन्दा 10 टाइम्स गगनको बढी छ। र गगनका केही भेटरान सल्लाहकारहरूले चाहिँ तपाईँको पोलिटिकल करियर ध्वस्त हुने मात्रै होइन, भू राजनीतिक भुमरीमा परेर भोलि चाइना वा भारत एग्रेसिभली आयो भने फिजिकली नै तपाईँलाई थ्रेट हुनसक्छ र तपाईँको पोलिटिकल डिजास्टर त हुन्छ, क्षणिक फाइदा होला, प्राइम मिनिस्टरसम्म हुनुहोला, चुनाव पनि जित्नुहोला, त्यसपछि तपाईँले धान्न सक्नुहुन्न भनेको हुनाले गगनले 4वटा आर्टिकल्स त्यसमा भएका प्रोटोकल्सहरू 4वटा प्रोटोकल्सलाई चाहिँ पास गर्न जस्ताको तस्तै नसकिने। अब त्यो जम्मै मलाई ड्राफ्टमा छैन अहिले। त्यसपछि स्पेसली अमेरिकी सेना अथवा विदेशी फौज, नाटोको फौज होस् या एसपिपीको फौज वा एमसिसी कार्यान्वयन गर्दाखेरि आउने फौज होस्, सिभिलियन होस्, जे होस्, तिनीहरूले चाहिँ नेपालको कन्स्टिट्युसनभन्दा पनि माथि रहेर काम गर्न सक्ने उनीहरूको जुन सर्वाधिकार सम्पन्न अवस्था छ त्यसलाई एमेन्डमेन्ट गरौँ भनेका रहेछन्। तत्कालीन मुख्य सचिव लीलामणि पौडेलले त एमसिसी पास हुने बेलामै नेपालको कानुनभन्दा अब अमेरिकी कानुन नै सर्वोपरि हुन्छ भनेर भाषणै गर्नुभएको थियो। त्यसपछि तपाईँलाई एउटा कुरा इन्ट्रेस्टिङ थाहा छ, प्रत्येकचोटि लीलामणि पौडेललाई कुनै न कुनै नियुक्ति गर्न प्रचण्डले खोजे, विदेशीहरूको फोन आएर उनी खत्रके परे। लीलामणि पौडेलले एउटा पनि नियुक्ति पाएनन्, जबकि उनी क्लिन इमेज बोकेका हक्की स्वभावका देशभक्त र कुनै समय अखिलको राजनीति गरेको क्याम्पसमा त्यस्तो व्यक्ति रहेछन्। अब उनको
देव गुरुङ पनि त अनि त्यही भएर आएर भीम रावल गए। अहिले हेर्नु न, हेमराज थापा एमसिसीको विरोध गर्ने हो, देव गुरुङ हो, अनि तपाईँको के अरे भीम रावल, हेर्नुहोस् त
सबै सोलो लाग्यो नि। जो मान्छे राष्ट्रियताको अडान राख्छ, पश्चिमा नीतिको विरोधी छ, त्यसलाई त काहीँ ढिम्की नै दिएनन्। गगन थापाले एसपिपी हुबहु पास गर्छु भने भए गगन थापालाई सजिलैसँग जित दिलाउँथे। उनीहरूले तपाईँको काङ्ग्रेसको पनि सिट सङ्ख्या बढाइदिन्थे। यसरी 3 बजे 30%, 5 बजेभित्र 60% मतदान पनि हुँदैन थियो।
1 बजेसम्म त कति 18 कि 19% मात्रै पो भन्ने सुने त मैले।
अनि अझ सुन्नु, 4 बजेर 10 मिनट जाँदाखेरि त्यही सरकारी सूचना आउँछ, 70 लाख मतदान भयो भन्छ। अनि 5 बजेर 15 मिनट 10 हो कि 15 मिनट जाँदा त 1 करोड 13 लाख मतदान भइसक्यो सूचना दिन्छ। त्यति धेरै मतदान पनि हुँदैन थियो गगन आउँदा। गगन यदि पार्लियामेन्टमा छिर्थे र उनलाई कम्फर्ट जोनमा राखिन्थ्यो भने अब गगनले पनि एसपिपी जस्ताको तस्तै पास नगर्ने कुरो सोचे। अब म इन्ट्रेस्टिङ कुरो गर्छु डाक्टर सुरेन्द्र केसीको। अब यिनी पनि बोलिराख्छन्, आलोचकहरूलाई बाहिर राख्नु हुँदैन भन्ने मनुष्यका साथ अब डाक्टर सुरेन्द्र केसीलाई पनि कतै स्पेस दिने होइन बनाउँदैनन्, समानुपातिक सूचीमा राख्ने भन्ने यिनीहरूको पहिला कमसेकम केही मान्छेको सोचाइ रहेछ।
कि शिक्षा मन्त्री बनाउनु भन्ने पो सुने।
भरे उनीहरूको कोर टिम छ नि त्यहाँ, कोर टिममा छलफल हुँदा त मेरी भाषै एसपिपीको पनि विरोधी, एमसिसीको पनि विरोधी, भोलि त गर्दन ताक्छ शक्ति केन्द्रले न्याक्छ भनेर उहाँले सम्भवतः यो जुनीभरि रासपाबाट चाहिँ कुनै पनि नियुक्ति पाउनुहुन्न। दलबाट नपाउनुको कारण चाहिँ उहाँको चाकडी नपुगेर हो। हजुर नमस्कार है, हजुर नै सर्वे सर्वा हो भनेर निरन्तर नधाएको हुनाले हो, कुनै विदेशी शक्ति केन्द्रले खेलेर होइन। तर याद गर्नु है, यता नपाउनु, जस्तो उहाँलाई असाध्यै मन पराउने केपी ओलीले पनि हो र प्रचण्डले पनि हो। प्रचण्डले त उहाँलाई नियुक्ति दिन चाहेको पनि, अब लीलामणि पौडेललाई चाहिँ रणनीतिक हिसाबले रोके यिनीहरूले, राजदूत साजदूत बन्न दिएनन्, अरू कुनै पनि अख्तियार सक्तियारमा लाने कुरा पनि रोके। सुरेन्द्र केसीलाई चाहिँ चाकडी नपुगेको हुनाले र भएछ के भने अब यो अभागीलाई खाने बेलामा रिस उठ्छ भने जस्तो हुन्छ। केपी शर्मा ओलीज्यूले उहाँलाई अब आइदर रेक्टर वा राजदूतमध्ये एउटा पद दिन खोजेको। फ्याट्ट अब धेरै मिडियामा हामीले पनि बोल्नुपर्ने आवश्यकता बाध्यता के के छ नि। अब साथीभाइहरूले एउटा मिडियामा चाहिँ केपी शर्मा ओलीज्यूको धुवाधार विरोध गर्न लगाउनु भएछ, भरे भिडियो काटेर अब यो हो, यो कमजोरी हो, यो गल्ती हो, यस्तो हो, उस्तो हो, गरिबहरू के के भनिदिनु भयो, तर मान्छे चाहिँ नेसनलिस्ट हो भनेर चाहिँ काटिदिएछन्। उनका विरोधीले लगेर ल हेर्नुहोस् भनेर कान फुकेपछि प्रचण्डलाई पनि त्यसै गरेर नियुक्ति क्यान्सल गराए, उता पनि नियुक्ति क्यान्सल गराए। रासोपाले चाहिँ रणनीतिक रूपमा पनि डाक्टर केसीलाई, सुरेन्द्र केसीलाई लाँदैन, बरु अर्को डाक्टर केसी चाहिँ ठिक्क लाइनमा छन् रे है।
को डाक्टर केसी?
हुनसक्छ राष्ट्रपतिबाट सांसदमा उनको मनोनयन पनि हुनसक्छ, राष्ट्रपतिबाट पनि मनोनयन हुन्छ नि। डाक्टर मेडिकलवाला गोविन्द केसी, सुशीला आमै राष्ट्रपति भएनन् भने उनको पनि मौका छ भनेर भनिन्छ।
गोविन्द केसी।
भन्ने बित्तिकै अहिले भारतीय मिडियाहरूमा अफरातफरी छ। सिआइएको कम्फर्ट जोन बनाउन पश्चिमाहरूको लागि काम गर्न बालेन शाह आए, हामी धेरै खुसी हुनु पर्दैन, मधेसी छोरो भनेर पनि हामीले मिठाई बाँड्नु पर्दैन भनेर थुप्रो रोइलो गरेको भिडियो पनि हेरेँ भारतीयहरूको मैले, होइन। हुन त एआईबाट पनि बनाएको भन्छन् के के। बाबुराम भट्टराई चाकडी गर्न गएको, मोदीलाई चाकडी गर्न जाँदा एउटा ग्लोबल समिटमा मोदी बोलेका रहेछन्, त्यहाँ चाहिँ अब हामी अखण्ड भारत बनाउँछौँ, नेपाल पाकिस्तान सबै समेट्छौँ भनेर रहेछ। पछि चाहिँ एआई भन्ने पुष्टि लगभग भयो त्यो।
होइन, अखण्ड भारत त उनीहरूको एजेन्डै हो नि, आरएसएसको एजेन्डै हो त, यो लुकीछिपी छ र।
हो हो हो
अनि उनीहरूकै पार्लियामेन्टमा नक्सै राखेको छ त,
नक्सै राखेको छ, तर नाङ्गो भाषामा न्याकेटले नेपाल कब्जा गर्छौँ त भन्दैनन् नि त।
नाङ्गो भाषण गरेनन् होला, तर त्यो अघोषित रणनीति त्यही हो कि।
मनसुबा त त्यही हो, मनको कुरा त्यही हो, त्यही हो, त्यही हो। र इन्ट्रेस्टिङ कुरा के भने बालेन शाहलाई अब हेर्नु, अहिले बालेन शाहले क्याबिनेट बनाउने को को बनाउने भन्ने कुरोमा अफरातफरी छ अरे, दौडधुप आदि इत्यादि यी सबै कुरा फाल्तु हुन् भनियो। हामीले एउटा शङ्का गरेका थियौँ नि, त्यो त करिब करिब सत्य रहेछ नि त। आलो पालोको कुरामा त टाङ अडिएकै रहेछ त।
अहिले पनि
रविजीका महत्त्वपूर्ण मान्छेहरूलाई सेटल गर्ने र आलो पालोको कुरोमा रविजीले कुनै न कुनै हिसाबले कुरा उठाउनु भएको रहेछ। उहाँको भनाइ के रहेछ भने अब मैले 2 देखि 3 वर्षभित्र, बढीमा 3 वर्ष, घटीमा पनि 2 वर्षमा मैले मुद्दाबाट क्लियरेन्स पाउँछु, सफाइ पाउँछु, त मलाई पनि त एक बारको जुनीमा प्राइम मिनिस्टर हुन मन छ, तपाईँले काम गरेपछि मेरो पनि काम हेर्नुहोस्, मौका दिनुहोस् भनेर भनिएको रहेछ। बरु अझ उनीहरू चाहिँ केसम्म तयार रहेछन् भने नि, अहिले एकजना राष्ट्रपति बनाउने उनीहरूको विश्वासपात्र, त्यसपछि आलो पालो राष्ट्रपतिमा गर्ने रे, त्यसलाई राजीनामा दिन लगाएर बरु बालेनजीलाई राष्ट्रपति बनाउने रे, त्यो आकर्षक प्रस्ताव पो गरेका रहेछन् त। आलो पालोमा रविजी प्राइम मिनिस्टर बन्ने, अहिले अब 2 वा 3 वर्षपछि रविको मुद्दा सबै क्लियर भएपछि होइन, त्यसपछि बालेनलाई चाहिँ शीतल निवास पठाउने रे भन्ने बित्तिकै तर बालेन चाहिँ मानेको रहन्छन्। यो एजेन्डा उनले आउटराइट खारेज गरेका छन्। र अब हल्ला रामेश्वर खनालजीको चल्यो, के के चल्यो होइन। अब वर्ल्ड ब्याङ्क, आइएमएफ, अब आइदर स्वर्णिम वाग्ले अर रामेश्वर होला, वर्ल्ड ब्याङ्क, आइएमएफ, डब्लुटिओ लगायतका अन्तर्राष्ट्रिय, अब ADB, Asian Development Bank, World Trade Organization, International Monetary Fund, World Bank, विश्व ब्याङ्क, यिनीहरूले जसलाई मन पराउँछ, जो उनीहरूको गुड बुकमा हुन्छ, त्यसमा अब स्वर्णिम वाग्ले या रामेश्वर खनाल यी दुईजना मध्ये एकजना अर्थमन्त्री बन्छन्। आलो पालो पनि हुनसक्छ। अब क्याबिनेट मन्त्रीमा को जान्छन् के जान्छन् यो छोडिदिउँ, किनभने हुनेवाला प्रधानमन्त्रीको दिमागमै यमबुद्ध छ होइन। अब चेतना नै त्यो स्तरको छ भन्ने बित्तिकै हामी यस्तै त हो नि ब्रो टाइपले रमाउने। अब त्यो तपाईँले जहिले भन्नुहुन्थ्यो नि, त्यो एउटा फुच्चे केटोलाई उछिट्याएर ल्याउन सक्छन् है काहीँ भनेको। अब बब्लु गुप्ता पछि उसको पालो पनि खोलिगयो। अब कस्ता कस्ता मान्छे मन्त्री हुन थाले, प्रधानमन्त्री त कस्ता कस्ता मान्छे हुन थाले भने यो त सहजै कुरा हो। अब मन्त्री को बन्ने, प्रधानमन्त्री त अब बालेन भन्ने तय नै भयो। यिनीहरूले आफ्नो विधान पनि स्ट्याचु पनि संशोधन गर्दैछन् क्यारे चाँडोभन्दा चाँडो आज भोलि नै। र सम्भवतः अब हर्क साम्पाङजीको समानुपातिकको हामीले कुरा गरौँ, त्यहाँ रोइलो गर्नै पर्दैन, किनभने अघि नै हामीले भनिसक्यौँ 33% महिला जान्छन्। कुल सङ्ख्या अब झरेको खसेको मत कुल 1 करोड 13 लाख, सदर मत 1 करोड 8 लाख, अनि रासोपाले 57 सिट पाउने गरी 51 लाख मत प्राप्त गरौँ। काङ्ग्रेस एमाले अथवा नेकपा नेपाली कम्युनिस्ट पार्टी वा श्रम संस्कृतिले चाहेको जति सिट ल्याउन सकेन विविध कारणले, प्रत्यक्ष वा समानुपातिक। अब श्रम संस्कृतिले 3,85,000 मात्रै होइन, दसौँ लाख ल्याउँछ समानुपातिकमा भन्ने हामीले सोचेको। प्रत्यक्षतर्फ पनि 3 सिट होइन, उसले कमसेकम 10-12 सिट ल्याउँछ भनेर सोचेको। एमाले काङ्ग्रेसले पनि टन्नै प्रशस्तै सिट ल्याउँछ, हङ पार्लियामेन्ट हुन्छ भनेर सोचेको। अब उनीहरूलाई 2/3 नजिक आयो। अब 2/3 चाहिँ उनीहरूले तपाईँले अघि शङ्का गरेको कुरोमा चाहिँ उनीहरूलाई 2/3 चाहिएला, त्यसको लागि उनीहरूले पुऱ्याउँछन्। किनभने अब सम्भवतः मातृका यादवको बारेमा के भयो, अब त्यो जान्छ, उनको पद जान्छ, किशोरी शाह नै आउँछन् त्यहाँ, फरक छैन। 20,000 बढी मात्रै 2/3 पुग्यो।
त्यस पछाडि 2/3 त पुग्यो, महावीर पुन जोड्यो।
महावीर को हो? महावीर त्यही भित्रको मान्छे हो त, त्यो फरकै पर्दैन नि।
ल
अनि त्यसपछि उनीहरूलाई 2/3 चाहिने भने चाहिँ भविष्यमा राष्ट्रमा धराप बनाउन सक्ने मिलिट्री मिसन लुकेको, इन्डो पेसिफिक स्ट्राटेजीको रणनीति लुकेको हेर्दाखेरि सैन्य सहायता नदेखिने अमेरिकी परियोजनालाई संसद होइन क्याबिनेटले सहजै पास गर्नको निम्ति अमेरिका, पश्चिमा वा भारतीय परियोजना सहजै पास गर्ने गरी संविधान संशोधन गर्नु छ भने उनीहरूलाई प्रत्यक्ष कार्यकारीमा जानु छैन। किनभने अब भोलि बालेन शाह, रवि लामिछानेको लोकप्रियता हाई हाई यही रूपमा कायम हुन्छ भन्ने छैन। त्यसमा पनि फेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा गयो भने ओहो ल हेर हामी राजावादीलाई ठुलो धोका भयो, यिनीहरू त गणतन्त्रवादी भनेर ठुलो भोट ब्याङ्क स्याप्पै सुक्छ राजावादीहरूको। अब प्रत्यक्ष निर्वाचित उनीहरू जाने त्यही हो, गयो भने फेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा उनीहरू जाँदैनन्, किनभने उनीहरू राष्ट्रपतीय प्रणालीमा छन्। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा गयो भने ल हेर यिनीहरू जस्तो धोकेबाज कोही छ, हामी गणतन्त्रवादीलाई थाङ्नामा सुताए, यिनीहरू त राजा ल्याउने पक्षमा रहेछन् भनेर गणतन्त्रवादीले धोकेबाजको रूपमा यिनीहरूलाई पत्याउँदैनन्। अब भोट ब्याङ्क स्वापै सुक्छ। अनि त्यसपछि तपाईँको सङ्घीयता धर्मनिरपेक्षताको विषयमा त तिमीहरूभन्दा हामी कट्टर हौँ भनेर दललाई नै यिनीहरूले दुत्कारेका छन्, मूल मेन स्ट्रिमका दलहरूलाई। त्यस कारणले गर्दाखेरि उनीहरूलाई अरू विषयमा संविधान संशोधन गर्नु छैन। अर्थ विधेयक लगायतका सामान्य विधेयकहरू 2/3 मेजोरिटी पनि चाहिँदैन, साधारण बहुमतले पास गर्छ। प्रतिनिधि सभामा उत्पत्ति भएको त्यो विधेयक राष्ट्रिय सभामा पुर्याइन्छ। अप्पर हाउसले पास गरेन भने पनि प्रतिनिधि सभामा फर्किन्छ। केही संशोधन गर्न मन लागे गर्छन्, नभए राष्ट्रपतिका लाल मोहर लगाउन पठाउँछन्, त्यो पास भइहाल्छ। त्यसको लागि किन 2/3 चाहियो? त्यसैले मलाई जहाँसम्म लाग्छ बालेन शाह अहिले यति शक्तिशाली छन् कि उनको शक्तिको अगाडि सबै चुरचुर हुन्छन्। रवि लामिछाने पनि उनको अगाडि पहेलपुर भएका छन्, बिरामी नै भएका छन् क्यारे। र रवि लामिछानेले घुँडा टेकिसकेको अवस्था छ र रवि लामिछाने आफै उप प्रधानमन्त्री गृहमन्त्री हुन खोजेको त्यो पनि सम्भव देखिएन। सायद अब उनको मान्छेलाई पनि भर्ना गर्दैनन् होला। र अब के हुन्छ कसो हुन्छ एकाध दिनमा थाहा भइहाल्छ।
हस्, thank you very much.
Thank you so much.